NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज असार 29, असार 29 नेपाली भाषी संसारभर रहेका नेपाली भाषीको लागि एउटा पर्व जस्तै हो, एउटा उत्सव जस्तै हो। आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती आज विश्वभर रहेका नेपालीहरूले श्रद्धेय कवि भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरेर उहाँको योगदानको बारेमा सम्झना गर्ने दिन हो। आज हामी भानुभक्त आचार्यकै नेपाली साहित्यको यो विरासत अथवा नेपाली भाषा संस्कृतिको फैलावटमा भानुभक्त आचार्यको योगदानको बारेमा चर्चा गर्नेछौँ। 1871 असार 29 गते तनहुँको चुँदी रमगामा जन्मिएका भानुभक्त आचार्य नेपाली भाषाको विस्तारका लागि जसरी पृथ्वीनारायण शाहलाई भूगोलको एकीकरण, भौगोलिक एकीकरणको एकीकरणकर्ता भनेर श्रेय जान्छ, त्यसैगरी भाषिक एकीकरणकर्ताको रूपमा हामी आदिकवि भानुभक्त आचार्यलाई सम्झिने गर्छौँ। उनकै कारण आज हामी विश्वका जति पनि ठाउँमा नेपाली भाषीको रूपमा हामी विस्तारित छौँ, त्यो हाम्रो यो सम्पर्क सूत्र, यो सम्पर्क भाषाको रूपमा अथवा यसलाई एक अर्कालाई जोड्ने तन्तुको रूपमा, एउटा सूत्रधारको रूपमा जसरी हामी यो जेलिएका छौँ, जोडिएका छौँ, यसमा उनको भूमिका महत्त्वपूर्ण छ। आज हामी भानु जयन्तीको सन्दर्भमा छौँ र यसै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर षडानन्द पौड्याल। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ सरस्वती क्याम्पस ठमेलमा प्राध्यापनरत हुनुहुन्छ। उहाँका विभिन्न विधाका 18वटा कृति प्रकाशित छन्। उहाँको पछिल्लो कृति मसँग छ यति बेला, पार्वती जन्मभूमि प्राग ऐतिहासिक सम्पदा। यो ऐतिहासिक, यो धार्मिक र ऐतिहासिक विषयवस्तुसँग जोडिएको एउटा महत्त्वपूर्ण कृति हो पार्वती जन्मभूमि। उहाँको यो पछिल्लो कृति हो। उहाँका विभिन्न विधामा थुप्रै पुस्तक प्रकाशित छन्। डाक्टर साहब, उहाँलाई स्वागत छ।
नमस्कार।
षडानन्द गुरु, तपाईँसँग यसरी संवाद गर्दा मलाई यति धेरै आनन्द अनुभूति हुन्छ, किनभने बागलुङमा धेरै वर्ष पहिले
हजुर
तपाईँले नै हामीलाई पढाउनु भयो। एक हिसाबले साहित्यतर्फको त्यो उत्प्रेरणा जगाउने काम पनि तपाईँहरूले गर्नुभयो र त्यो त्यति बेलादेखि नै झन्डै 2 दशकदेखि हामी यसरी नै साहित्यकै सेरोफेरोमा रहेर हामीले थुप्रै पटक यस्ता संवाद गर्ने गरेका छौँ।
हजुर, एकदम
आज पनि हामी एउटा महत्त्वपूर्ण दिनमा भानु जयन्तीको सन्दर्भमा यसरी संवाद गर्न पायौँ, खुसी लाग्दैछ।
एकदम, हजुर हजुर, एकदम नमस्कार। हस्,
आज भानु जयन्ती, मैले सुरुमा पनि उल्लेख गरेँ, भानु जयन्ती भन्ने बित्तिकै हामीले एउटा पर्वको रूपमा, एउटा उत्सवको रूपमा, एउटा चाडको रूपमा मान्ने गर्छौँ, होइन?
हजुर
असार 29 भन्ने बित्तिकै भानु जयन्ती भनेर हाम्रो त्यो मानसपटलमा त्यो गढेको छ अनि भानुको तस्विर आइहाल्छ।
हजुर।
आज हामीले यो उनको जन्म जयन्ती मनाइरहँदा भानुलाई कसरी सम्झिने, भानुलाई हामीले कसरी लिने, यहाँले के भन्नुहुन्छ?
AP1 television हेरेर बसिरहनुभएका समस्त व्यक्तिहरूमा आज भानु जयन्ती, भानुभक्तको आज 211औं जन्म जयन्ती हो र आज भानुलाई स्मरण गर्ने, भानुको योगदानको बारेमा चर्चा गर्ने, भानुका रचनाहरूलाई वाचन गर्ने यस्तो खालको दिन हो।
विषय वाचन गर्ने
त्यसो हुनाले म एउटा पहिले भानुभक्तको एउटा रचना वाचन गरेर त्यसपछि यसलाई अगाडि बढाउँछु।
अवश्य, एकदम एकदम।
मलाई मन परेका भानुभक्तका धेरै रचनाहरू छन्, त्यो मध्ये पनि भजौँला भन्दैमा कति कति बिते जन्म जनको, मरौँला भन्नाको अझ पनि विचार छैन मनको। अहो दैवी माया बढी बलवती जानी जनले, विचार गर्दै गर्दै हरि भजिलिनु भक्त जनले। यो भक्तमालाको श्लोक
भक्तमाला।
हुन त यो अनुवाद हो, तर एउटा के भने यो नेपाली जीवनसँग जोडिएको हो। यो नेपाली जीवनसँग किन जोडियो भने जति बेला भानुभक्तको जीवन थियो, भानुभक्तको समय थियो, त्यति बेलाको हाम्रो सामाजिक पद्धति कस्तो थियो भने बाटाघाटाहरू व्यक्तिले बनाउने, चौतारी चिन्ने, पाटी पौवा बनाउने, कुवा खन्ने, होइन, यस्ता धार्मिक कृत्यसँग मान्छे जोडिएका हुन्थे, जोडिएका थिए।
चिन्ने, कुवा खन्ने,
नेपाली जीवन त्यतातिर जोडिएको थियो र त्यो नेपाली जीवन जोडिएको समयमा भानुभक्तले के कुरा गरे भन्दाखेरि, होइन मैले ईश्वरको भजन गर्ने त्यस्ता कामहरू त मैले गर्नुपर्ने हो, यो जीवन त अब अन्तिमतिर हिँड्न थालिसक्यो, अहिलेसम्म मैले गर्न पाएको छैन भनेर नेपाली जीवनलाई त्यो कुरा भने।
भने,
त्यसो हुनाले नेपाली जीवनले के ठान्यो भने यो मेरो जीवनसँग जोडिएको हो भन्ने ठान्यो कि।
ठान्यो,
त्यसैले त्यो सामाजिक मूल्य मान्यताको एउटा परिधिसँग जोड्दा ठ्याक्कै त्यही कुरो आयो कि ए मैले त यस्तो गर्नुपर्ने नि, त्यो मैले गर्न सकिनँ भन्ने भइहाल्यो।
आयो, सकिन,
त्यही भएर भरजन्म घाँसतिर मन्दी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त कनि भइकन आज यस्तो।
खनायो, तर बुद्धि कस्तो, भक्त यस्तो
मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, यस घाँसीले कसरी आछ दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति।
छन्, कीर्ति,
भानुभक्तलाई पनि प्रभाव परेको भनेर मोतीराम भट्टले लेख्नुभयो। अब त्यो कुरा नेपाली जनजीवनसँग पनि जोडियो। त्यसो हुनाले वास्तवमा मान्छेले भौतिक सम्पत्ति मात्रै थुपार्ने होइन, त्यो आध्यात्मिक आर्जन पनि गर्नुपर्छ है भन्ने त्यति बेलाको जीवन पद्धति थियो। र त्यो जीवन पद्धतिलाई भानुभक्तले आफ्ना रचनाहरूमा के गर्नुभयो भने जोड्नुभयो। त्यसो हुनाले भानुभक्त आचार्य नेपाली साहित्यको तीर्थ पुरुष बन्नुभयो, तीर्थ पुरुष।
तीर्थपुरुष।
त्यसो हुनाले नेपाली साहित्यमा भानुभक्त आचार्यलाई तीर्थ पुरुष मान्नुपर्छ। र अर्को एउटा पाटो के छ भने नेपाली भाषीहरू जहाँ जहाँ बसेका छन्, विश्वमा जहाँ जहाँ छरिएका छन्, र आजको दिन भानुभक्त आचार्यलाई सबैले सम्झिन्छन्। भानुभक्त आचार्यभन्दा अगाडि पनि कविहरू भए, भानुभक्त आचार्यभन्दा पछाडि पनि धेरै कविहरू भए।
बाई
त्यो धेरै कविहरूमा भानुभक्त आचार्यलाई नै यसरी स्मरण गर्ने र भानुभक्त आचार्यलाई तीर्थ मान्ने कारण के होला? अब हामीले यहाँनिर थोरै विमर्श गर्दाखेरि अलि केही कुरा नेपाली जनमानसमा अलि केही पक्ष, नयाँ पक्ष जान सक्छ भन्ने पनि लाग्छ। यो कारण के हो भन्नुहुन्छ भने भानुभक्त आचार्यले जुन कुराहरू लेख्नु भएको छ, फुटकर कविताहरू लेख्दाखेरि मुद्दा पर्यो, मुद्दा परेको कुरा गिरिधारी भाटसँगको कुरा ठ्याक्कै त्यही लेख्नुभयो होइन। गजाधर सोतीको घरमा जाँदाखेरि भएको घटनालाई ठ्याक्कै त्यही लेख्नुभयो होइन।
लेख्नुभयो,
अब एकजना पण्डितको घरमा जाँदाखेरि अब ब्राह्मणले यो फलाम बेच्नु हुँदैन भन्ने कुरा उहाँले भनेर त्यसपछि त्यो वस्तु लिने हिसाबले मात्रै मान्छेले अर्थ लगाए, त वस्तु लिने मात्रै त्यहाँ आशय होइन।
होइन,
के हो भन्दाखेरि त्यो खड्ग पूजाका लागि हो के त्यो गरेको, पूजा गर्नको लागि हो। किनभने हाम्रो हिजो कोटहरूमा अहिले पनि त्यो परम्परा छ, कोटहरूमा के गरिन्छ भन्दाखेरि खड्ग पूजा गरिन्छ, त्यहाँ निशान पूजा गरिन्छ।
छ, पूजा गरिन्छ,
हो, त्यस्तो मान्यताका लागि पनि भानुभक्त आचार्य के गर्नुभयो भन्दाखेरि त्यो परम्परा छ है हाम्रो, यो त विशिष्ट परम्परा हो, त्यसो हुनाले त्यो तपाईँले यत्तिकै राख्ने होइन, त्यहाँ पूजा गर्नुपर्छ भन्नेसँग पनि जोड्नुभयो होइन।
जोड्नुभयो,
त्यसो हुनाले यी हाम्रा जुन सामाजिक मूल्य मान्यताहरू थिए, सांस्कृतिक मूल्य मान्यताहरू थिए, ती मूल्य मान्यताहरूलाई रचनामा जोडेको हुनाले भानुभक्त आचार्य के हो भन्दाखेरि तीर्थपुरुष
तीर्थपुरुष हो नेपाली भाषीका लागि
त्यसो हुनाले नेपाली भाषीहरू विश्वको जुनसुकै कुनामा बसे पनि उनीहरू के गर्छन् भने भानुभक्त आचार्यलाई आजको दिनमा स्मरण गर्छन् र यही परम्परामा हामी पनि अहिले जोडिएका छौँ।
मात्रै होइन, उनीहरूले चाहिँ त एउटा उत्सवको रूपमा मनाउँछन् भारतका विभिन्न ठाउँमा।
एकदम
जस्तै आज चाहिँ भारतका दार्जिलिङ, सिक्किम, आसाम, तेजपुर, मेघालय, सिलिगुडी, देहरादुन लगायत ठाउँमा त यति ठुला कार्यक्रमहरूको आयोजना हुने गर्छ।
एकदम एकदम
कतिपय ठाउँमा त त्यो सार्वजनिक बिदा नै दिएर त्यहाँको राज्य सरकारले नै बिदा दिएर होइन, त्यसरी चाहिँ त्यो उत्सवको रूपमा मनाउने गर्छन्।
एकदम यस्तो।
जस्तै रामायण चाहिँ नेपाली वाङ्मयमा, नेपाली साहित्य वाङ्मयमा यो सर्वाधिक रुचाइएको, पढिएको र सदाबहार प्रिय काव्य हो, ग्रन्थ हो, होइन, ग्रन्थ हो।
हजुर हजुर हजुर
त्यो आजसम्मकै त्यो उसले त्यस्तो देखाउँछ।
हजुर।
आदिकविलाई आदिकवि मानेर जुन आज हामीले उनको त्यो विरासत त्यो वैभवलाई हामीले चाहिँ जुन श्रद्धा गर्छौँ, त्यसको मूल कारण चाहिँ यो वाल्मीकि रामायणलाई त्यो अनुवाद गरेर जनजनमा पुर्याएर त्यही मार्फत नै भाषिक एकीकरणको एउटा त्यो टेवा पुग्यो भन्ने छ। यसमा तपाईँको बुझाइ के हो?
अब यसमा विशेष गरी के कुरा छ भन्नुहुन्छ भने भानुभक्त आचार्यको रामायण जनजनसम्म किन पुग्यो होला, होइन?
कसरी पुग्यो?
यो हाम्रो जिज्ञासा हो कि रामायण त कति थियो भन्दा रामायण त कति छ कति छ, हेर्नुहोस् त्यो रामायण यति नै छ, किनभने यो त लोकजीवनमा जोडिएको कथा हो। राम र सीताको लोकजीवनमा जोडिएको कथा हो। यो कथा के छ भने यो भारतवर्षमा मात्रै होइन, भारतवर्षभन्दा बाहिर पनि देखिया छ र यहाँ विभिन्न ढङ्गले प्रयोगमा छ। र कैयौँ मान्छेहरू के भन्छन् भने रामायण 11,000 प्रकारको छ भन्ने यस्तो मान्छन्, 11,000 प्रकारको, र त्यसका विभिन्न खालका विषयवस्तुहरू पनि छन्।
मान्छन्।
तर भानुभक्त आचार्यले जुन भावानुवाद गरेको रामायण हो यो वाल्मीकीय रामायण हो। र त्यो रामायणमा एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया हरि।
को गरौँ त भनी
खुसी भया छन् पनि दुइटै खालको पाइन्छ। अब यो त्यहाँ लोक भनेर जुन शब्द प्रयोग गरियो त्यो लोक भन्नाले के थियो भन्नुहुन्छ भने यो लोकजीवनसँग जोडिने मूल पक्ष थियो। एक, लोकजीवनसँग जोडिने कुन कुन कुराहरू थिए त्यहाँ भनेर हामीले खोज्न पर्यो। जस्तो अहिले पनि भइराखेको छ थारू लोक रामायण भन्यो, होइन? अब थारू लोक रामायणको कुरा गऱ्यो भने त्यो भाषामा चल्याएर छ त रामायण, होइन? अब अर्को कुनै भाषामा लोक रामायण भन्यो त्यहाँ छ त लोकमा त्यो रामायण गाउने, तपाईँ अवधिमा पनि त्यो खालको पाउनुहुन्छ, होइन? थारूमा पनि पाउनुहुन्छ, अरू अरूमा पनि पाउनुहुन्छ। त्यहाँ रामगाथा सबैले गाउँथे र त्यो रामगाथा गाउँदा गाउँदै त्यहाँ के गर्थे भन्दाखेरि त्यही गाथाबाट भजनहरू निकाल्थे। यो हामीले सबैभन्दा महत्त्वपूर्ण के थियो भने त्यति बेलाको समयमा हाम्रो नेपाली जीवनमा मनोरञ्जनको साधन भनेको भजन हो,
भजन
लोक भजन। त्यो लोक भजन गर्दाखेरि रामको गाथालाई क्रमशः अगाडि बढाएर त्यो भजनहरू निकाल्ने चलन हुन्थ्यो र त्यसले लोकसँग पहिलेदेखि नै जोडिराखेको थियो। र हिजो संस्कृतलाई नजान्ने अवस्थामा सबै मान्छेको पहुँचमा संस्कृत भाषा थिएन, सबै मान्छेले पढ्न पनि पाएका थिएनन्।
मा थिएन।
त्यसो हुनाले त्यो नपाएको अवस्थामा भानुभक्त आचार्यले जब नेपाली भाषामा गरिदिइसकेपछि त्यो भाषाका कुराहरू जनमानससँग सर्र प्रवेश गरे
त्यो विस्तार कसरी भयो?
गए। अब त्यही भएर हाम्रो बालकृष्ण समले नाटक लेख्दाखेरि भक्त भानुभक्त नाटकमा पनि यो कुरा उठाउनु भएको छ नि। यो त सबै मान्छेले, यो रामायण त सबै मान्छेले पो पढ्दो रहेछन् त, उसले पनि जान्दो रहेछ, उसले पनि जान्दो रहेछ, सबैले जानेका रहेछन्।
उसले जान्दा
यो के भयो भने र त्यसको प्रकाशन बनारसबाट भयो। बनारसबाट भइसकेपछि हाम्रो पुस्ता के गर्थ्यो भने पढ्न लेख्न पनि बनारस जान्थ्यो र त्यहाँ अरू अरू कामको प्रयोजनका हिसाबले जाने मान्छेहरू नि बनारससँग जोडिएका हुन्थे र त्यहाँबाट ती पुस्तकहरू लिएर आएर पनि समाजमा तिनी सर्र प्रवेश गरे र समाजमा भएको जुन कथा हो त्यो कथालाई पढे लेखेका मान्छेहरू र अरू सामान्य मान्छेले पनि त्यो कथालाई समाजमा प्रवेश गराइदिइसकेपछि रामायण के भयो भन्दाखेरि जन जनमा प्रवेश गर्यो, विस्तार भयो।
गरे, विस्तार भयो।
त्यसो हुनाले त्यो लोकसँग जोडिएको हुँदाखेरि रामायणको त्यो उच्च मूल्य हुने कारण हो।
तसमिन आज भानुको बारेमा हुन त भानुभक्त आचार्य कसैको लागि पनि उनी एक दिन सम्झेर सम्झिने र फेरि बिर्सेर बिर्सिने मान्छे कवि होइनन्, होइन। यसरी त्यो अटल छाप छ कि एकदमै सानो बालकदेखि वृद्धसम्म, हामीले अगाडि भन्यौँ नेपाली भाषी, समग्रमा नेपाली भाषीका मन मनमा हृदयमा भानुभक्त आचार्य छन्। उनलाई सम्झेर सम्झिने र बिर्सेर बिर्सिने होइन, त्यस्ता मान्छे होइन। तर कतिपयले चाहिँ पछिल्लो समय हुने चर्चा हो होइन, भानुभक्तलाई यो अधिमूल्याङ्कन गरियो, वस्तुनिष्ठ विश्लेषण हुन सकेन, उनका कृतिहरूमा खोट लगाएर त्यस्तो भन्ने मान्छेहरू पनि छन् होइन। कतिपयले त्यो अवमूल्य नै गरेको जस्तो पनि देखिन्छ।
एकदम।
किन त्यस्तो हुन्छ?
अब यो विशेष गरी एउटा के हुन्छ भने सामाजिक मूल्य र पद्धति भनेको निरन्तर परिवर्तनको सङ्घारमा हिँडिरहेको हुन्छ। हिजो भानुभक्तकालीन समाजको विषयवस्तुलाई लिएर भानुभक्तले जुन कुरा अभिव्यक्त गर्नुभयो, लेख्नुभयो, रचनामा त्यसलाई स्थापना गर्नुभयो, त्यही कुरालाई लिएर अहिलेको समाजका दृष्टिकोणले यदि हामीले नाप्न थाल्यौँ भने होइन, त्यो नाप्दाखेरि त्यो नापो मिल्दैन हेर्नुहोस्, र त्यसरी कहिले नाप्न सक्दा नि सकिँदैन।
भने त्यो नाप मिल्दैन।
र हिजोको समयको खाँचो के थियो र हिजोको समयको तथ्य के हो, त्यो तथ्यसँग जोडेर उहाँले कुराहरू भन्नुभयो र लेख्नुभयो।
के हो?
ती कुनै के थिए भन्दा उपदेश दिने शैलीका थिए, ल है यस्तो गर्न हुँदैन भन्ने खालका थिए।
थिए हुँदैन।
कुनै के थियो भने हेर है यो अति यदि भयो भनेदेखि त्यो समाजमा राम्रो हुन्न, अति सर्वत्र वर्जयत, होइन, यो कुरासँग जोडिएका थिए।
वर्जयत।
त्यसैले त्यो सामाजिक मूल्य मान्यतासँग आधारित भएर त्यति बेलाको समाजको रूपमा समाजलाई सन्देश दिने गरी लेखिएका रचनालाई लिएर अहिले तपाईँ कुनै एउटा श्लोक, एउटा पद, होइन, एउटा श्लोक वा एउटा पद लैङ्गिक हिसाबले कुनै एउटा पद वा एउटा श्लोकलाई लिएर होइन यो त कुनै एउटा लिङ्ग विशेषलाई के गरिएको भन्दा यो दमन गर्ने दृष्टिकोणले लेखिएको हो भनेर यदि हामीले त्यसलाई भन्न थाल्यौँ भने के हुन्छ भन्दाखेरि त्यो हाम्रो बुझाइ नै कमजोर हुन्छ।
भने
हाम्रो चिन्तन वास्तवमा त्यो तथ्यसँग जोडिने भन्दा पनि अलि हामी दरिद्र मानसिकतासँग अलि नजिक भएका हौँ कि भन्ने जस्तो पनि हुन्छ। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने यो सामाजिक मूल्य भनेको हिजोको परम्परा र मूल्यलाई लिएर त्यो समाजमा कस्ता खालका हाम्रो समाजमा के के कुराहरू थिए, कसरी कुराहरू थिए, कपडा लाउने कुराहरू कस्तो थियो, त्यहाँ त्यो पोसाकसँग मात्रै होइन मान्छे आउने बस्ने आचरण गर्ने कुराहरू के के प्रचलनमा थिए, यी धेरै कुराहरूले हाम्रो सांस्कृतिक मूल्य मान्यता के थियो, हाम्रो आवाससँग जोडिएका, हाम्रा खेती कृषिसँग जोडिएका कुराहरू, हाम्रो परम्परासँग जोडिएका, हाम्रा ती मूल्य मान्यतासँग जोडिएका कुराहरू के के थिए, ती सबै कुराहरूलाई हेऱ्यो भनेदेखि के हुन्छ भने हिजोको मूल्य मान्यता र आजको मूल्य मान्यता एउटै हुँदैन।
हुँदैन,
त्यसो हुनाले भानुभक्त आचार्यले हिजोको मूल्य मान्यतालाई लिएर लेखेका कुराहरूलाई आजको रूपमा विश्लेषण गर्नु मेरो विचारमा त्यो के हुन्छ भन्दाखेरि हामीले गर्ने त्यो तथ्यपरक विश्लेषण हुँदैन।
हुँदैन,
अब तथ्यपरक विश्लेषण अहिले यदि गर्ने हो भने के गर्नुपर्छ भने त्यति बेलाको सामाजिक मूल्य के हो भनेर पहिले निरूपण गर्नुपर्छ, खोज्नुपर्छ।
गर्नुपर्छ।
त्यो समाजको मूल्य निरूपण गरेपछि मात्रै बल्ल हामी यो कुरा यस्तो हो भनेर भन्न सक्छौँ। त्यसैले अब यस्तो कुरा त के हुन्छ भन्दाखेरि जस्तो कसैले होइन यो भानुभक्त आचार्यलाई अलि धेरै गरे होइन, धेरै उनको बारेमा धेरै कुराहरू भए भन्ने पनि भन्लान्।
धेरै गरे
कसैले भानुभक्त आचार्य त्यस्ता चाहिँ विशेष विद्वान होइनन्, त्यस्ता ठुला मान्छे पनि होइनन्, उनले त्यो खासै राम्रा कुरा नि लेखेका छैनन्, किनभने उनले बधु शिक्षा जस्तो त्यस्तो चाहिँ त्यो लैङ्गिक विभेदको कुराहरू पनि लेखे भनेर पनि मान्छेले उठाउलान्।
छैनन्।
गजाधर सोतीको कुरा लेख्दाखेरि लैङ्गिक विभेद भयो भनेर चाहिँ उठाउलान्। त्यो उठाउने कुरा आफ्नो ठाउँमा छ, तर तथ्य के हो भने त्यति बेलाको सामाजिक मूल्य मान्यतासँग जोडिएको विषयमा भानुभक्त आचार्यका रचना आएको हुनाले हामीले तिनलाई त्यही रूपमा राखेर विश्लेषण गर्नुपर्छ र हेर्नुपर्छ। अहिलेको आँखाले वा अहिलेको समयको जीवन पद्धतिले हेर्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
तपाईँले सङ्केत गर्नुभएको यो चाहिँ वधु शिक्षाको कुनै एउटा सन्दर्भ, एउटा सानो सानो सन्दर्भको यो जति पनि भनौँ न यो विरोध गर्नेहरू छन् यसैलाई आधार बनाएर गर्ने गर्छन्। तपाईँ त्यसको जवाब दिइसक्नु भएको छैन।
एकदम हजुर।
जस्तै यस लगायत यस बाहेक चाहिँ अन्य जस्तै भक्तमाला, प्रश्नोत्तरी, रामगीता, यी कृतिहरूको त्यो वैशिष्ट्यगत विशेषता के हो? यसले चाहिँ हाम्रो समाजलाई के दिन्छ यसले?
होइन, यसले त के दिन्छ भन्नुहुन्छ भने जस्तो भानुभक्तका आचार्यले समाजलाई एउटा निर्देश गर्छ, त्यो निर्देश भनेको के हो भने तिमी यत्तिकै नबस, काम गर, होइन?
काम गर,
हेर है, तिमीले काम गरेनौ भने तिमी सबैभन्दा खराब हो, होइन? मरेसर हो तिमी त। त्यस हुनाले काम गर, उद्यम बिना बित्दछ काल जसको भनेर चाहिँ जुन कुरा भनियो त्यो सन्देश समाजलाई दिन्छ।
उद्यम बिना कालो जसको
यति राम्रो कुरा रहेछ नि, त्यो त आदर्श वाक्य हो, होइन?
हो नि, हो नि।
अब अर्को एउटा के हो भन्नुहुन्छ भने जुन परिस्थिति छ, जस्तो परिस्थिति छ, त्यो परिस्थितिलाई लिएर तत्काल त्यही कुराका आधारमा रचनाहरू लेख्नु के, होइन? रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चैनमा म छु, लामखुट्टेहरू गाउँछन् उपियाँ नाच्छन् म हेर्छु बसी भन्ने जुन एउटा श्लोक छ, यो श्लोकले त के देखायो भने त्यो तत्कालीन कृष्णबहादुर राणालाई उत्तर दिनका लागि बोलिएको कुरा हो नि।
म छु।
त यसरी बोल्दाखेरि त्यो तत्कालीन समयको कुरालाई लिएर लेखिएको हो कि त्यति बेलाको त्यो शासन पद्धतिले भानुभक्त आचार्यले यति धेरै कुराहरू लेख्दाखेरि पनि उनले कहीँनिर यो गलत भने है भनेर त भनेनन्। तर अहिले आएर हामीले लामखुट्टे उपियाँ उडुसी सँगी छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् उपियाँ नाच्छन् म हेर्छु बसी भनेर हामीले यो मान्छेले यसरी व्यङ्ग्य गरेको थियो, त्यो सुरुवात व्यङ्ग्यको गर्दाखेरि पनि राज्यले केही नि भनेन।
बसे।
किन भनेन भने त्यो तत्कालीन जीवन पद्धतिसँग जोडिएका पक्षहरू भएको हुनाले बोल्न
त्यो एउटा व्यवस्था विरुद्धको एउटा विद्रोह पनि त थियो नि,
मिल्दैन। अब त्यसलाई विद्रोह नभनौँ, अस्वीकृति हो, होइन?
अस्वीकृति।
त्यो अस्वीकृतिलाई के गरियो भन्दाखेरि यति सहज ढङ्गले बोलियो कि त्यो तात्कालीन परिस्थितिमा मेरो यस्तो हो भन्ने कुरा जानकारी गराइयो हो। यसरी भानुभक्त आचार्यले जुन कुरा लेख्नुभयो, होइन, बिन्ती डिठा बिचारीहरूसित कति गरौँ चुप रहन्छन् नबोली, होइन?
नबोली,
त्यो हिजो र आजको कुरामा के फरक
त्यो भोलि परम्परा भोलिबादको कुरा
छ त? त्यसो हुनाले भानुभक्त आचार्यले यिनै कुराहरू दिएर त्यो समाजमा उनी भिजेका हुन्। समाजका हरेक मान्छेसँग यिनै कुराहरू मुखमा झुन्डिएका हुन्। होइन, हामी अन्य पक्षसँग मात्रै जस्तो सैद्धान्तिक कुराका विषयले मात्रै हेर्न खोज्यौँ, होइन? होइन, हिजोको मूल्यलाई छोडेर आजको कुरालाई मात्रै लिएर हेर्न खोज्यौँ भने भानुभक्तलाई र उनका रचनालाई खास न्याय गरेको हुँदैन भन्ने मलाई लाग्छ।
हुँदैन। एकदमै एकदमै। जस्तै
त्यसो हुनाले न्याय गर्नका लागि त्यति बेलाको समाज र तात्क्षणिक रूपमा लेखेका कुरा र त्यो उनका कविताको समाजसँग जोडिएको सम्बन्धलाई नै हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
त्यो बेलाको त्यो लोकजीवन, हाम्रो जीवन पद्धति, हाम्रो त्यो मौलिक दर्शन हैन, यसलाई एक हिसाबले सरल रूपबाट एकदमै गम्भीर रूपमा उठाइएका विषयवस्तुलाई उहाँले उठान गर्नुभयो।
एकदम एकदम
जस्तै अब हामीले आदिकविको चर्चा गरिरहँदा मोतीरामलाई सम्झेनौँ भने पनि अन्याय हुनसक्छ।
एकदम
भानुभक्त आचार्यलाई आदिकविको रूपमा स्थापित गर्ने मोतीराम भट्ट हुन् है।
एकदम।
मोतीराम भट्टले त्यति लामो कालखण्डपछि त्यो उनका रचना त बीच समयमा एक हिसाबले भनौँ न बाहिर आउने अवस्था भएन। मोतीराम भट्टले कसरी चाहिँ यो खोजी गरे, पत्ता लगाए, अथवा त्यतिखेर लेखिएका ती कृतिहरू कसरी जस्ता तस्तै पत्ता लगाए, कसरी भेटियो र उनले यसरी विस्तार गर्न सके?
मोतीराम भट्टले 1948मा भानुभक्तको जीवन चरित्र भन्ने लेख्नु भएको छ। भानुभक्तको जीवन चरित्र।
हो,
एउटा परम्परा के थियो भने खोज अनुसन्धान गर्ने परम्परा हिन्दी, फारसी यी भाषाहरूमा चलिसकेको थियो। नेपाली भाषामा त्यति धेरै परम्परा चलेकै थिएन।
थिएन,
अनि यो जीवनीपरक समालोचना यसरी लेख्ने त चलेकै थिएन।
थिएन।
र भानुभक्त के अरे मोतीराम भट्ट बनारसमा बसेर अध्ययन गर्ने सिलसिलामा ए भानुभक्त यस्ता कवि हुन्, लेखेका छन् भन्ने खालको कुरा भइसकेपछि चुँदी रङमा रम्घामा नै गएर अनि त्यहाँ विभिन्न मान्छेहरूको स्रोत समेत उहाँले लेख्नु भएको छ। स्रोत मैले यहाँबाट यसरी यो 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 कुराहरू लिएँ र यसरी मैले यो कुरा लेखेँ भनेर उहाँले भन्नुभएको छ। र त्यसरी लेखिसकेपछि होइन भानुभक्त आचार्य त यति धेरै ठुला कवि रहेछन्, अब योभन्दा पहिलेका कवि छन् कि छैनन् भन्ने मोतीराम भट्टले ठम्म्याउनु भएन, उहाँलाई आदिकवि दिनुपर्छ, आदिकवित्व दिनुपर्छ, आदिकवि भनेर मान्नुपर्छ भन्ने खालको कुरा त्यहाँ प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरिसकेपछि पछि के भयो भने दार्जिलिङले त्यो कुरा स्वीकृति माग्यो होइन, चन्द्र शमशेरको के अरे जुद्ध शमशेरको पालामा।
हो हो, माग्यो
त्यसपछि त्यो कुरालाई होइन मान्न मिल्ने भए मान्नु भन्ने खालका कुराहरू पनि त्यहाँ भए, चिठी भयो।
भएपछि
अब त्यो लामा सन्दर्भहरू छन्, तर उहाँलाई आदिकवि भनेर स्वीकार गरियो होइन।
छन्। हो,
अब अहिले एउटा पक्ष के आइरहेको छ भने आदिकवि भनेको त पहिलो कवि हो होइन। भानुभक्त आचार्यभन्दा अगाडि धेरै कविहरू छन् भने भानुभक्त आचार्यलाई आदिकवि मान्नुहुन्न भन्ने खालका प्रश्नहरू उठे होइन।
हो भन्ने तर्कहरू पनि छन्। हो
सोमनाथ सापकोटा भन्ने व्यक्तिले सबभन्दा पहिले उनले उठाएका हुन् 1998मा यो कुरो।
हो हो,
त्यसो हुनाले अब यी कुराहरू पछि पनि अहिलेसम्म नि उठ्दै आएका छन् र पनि हामी आदिकवि भनेर भनेका छौँ। त्यो आदिकवि भनेको कुरा के हो भन्दाखेरि त्यो पुराना कविहरूभित्र सबैभन्दा बढी समाजसँग भिजेको, जोडिएको, त्यो लोकजीवनसँग सम्बन्ध भएको, घुलमिल भएको र लोकतत्त्वलाई उजागर गरेको व्यक्ति भानुभक्त आचार्य भएको हुनाले त्योभन्दा अगाडि अरू अरू कवि भए पनि श्रेष्ठताको हिसाबले उनलाई आदिकवि मान्न हुन्छ भन्ने कुरा एउटा दरिलो प्रमाण चाहिँ बन्छ।
भिजेको, घुलेको उनलाई आदिकवि स्वीकार। हो, स्वीकार्यो। हस् गुरु, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ।
हजुर,
भानु जयन्तीको सन्दर्भमा कुराकानी मौका मिल्यो, समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद र यो बिहान हेरेर बसिरहनुभएका समस्त व्यक्तिहरूमा पनि नमन गर्दै पुनः भानुभक्तप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु।
हस् हस् हस्।
हस्, नमस्कार।
दर्शकवृन्द, हामी 211औँ भानु जयन्तीको सन्दर्भमा यो संवादको क्रममा थियौँ।
नमस्कार।
हामीसँग प्राध्यापक डाक्टर षडानन्द पौड्याल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।